रिसिबीको नाताले पनि कसैले हत्या गर्ने प्रयास गर्न सक्छ।
रातबरबार हत्याकाण्ड हाम्रो अनसोल्भ हाई ऱ्याङ्क केस छँदैछ, मदन भण्डारीको केस छँदैछ होइन, यस्ता चिजहरू छन्। त्यो कसीमा पनि यो हाई टाइम छ सेक्युरिटी पर्सपेक्टिभमा।
होइन, किन he is a target, त्यो उसले बुझेको छैन।
यस,
यो मैले अब आज यो राम्रै कुरा भयो, यदि भन्न पाएँ भने चाहिँ यिनीहरूको कानमा पुग्यो भने बेस होला। संसारले चाहिँ नि
वैधानिक हिसाबले राज्यले गुन्डागर्दी पनि गर्नुपर्छ भन्छन् नि।
होइन गुन्डागर्दी गर्ने पाइँदैन, राज्यले गुन्डागर्दी गर्यो भने त्यो चाहिँ एनार्किजममा जान्छ, त्यो पाइँदैन।
नमस्कार, म टेक नारायण भट्टराई। आज हामी अन्तर्वार्तामा हुनेछौँ। अवकाशप्राप्त सहायक रथी डाक्टर केशरबहादुर भण्डारी हुनुहुन्छ, रिटायर्ड जज साहब, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अब यो आज 100 दिन बालेन सरकारको पुरा हुने चरणमा छ, हामी 100 दिनको समीक्षा गर्छौँ। अनि अलिअलि यो अब यहाँ अवकाशप्राप्त सेना जज साहब भएको हिसाबले कता कता यो सैन्य मोडलतिर गयो कि सेनाको ब्याकअपको विषयलाई लिएर जेनजी आन्दोलन चुनावदेखि अहिलेसम्मलाई यो पनि जोड्छन्, यहाँ सही ठेगाना हुनुहुन्छ त्यो विषयमा पनि कुरा गर्नका लागि। अनि यो सरकारले नियुक्तिको प्रसङ्गहरूमा अलिकति रिटायर्ड सेनाहरूलाई यहाँहरू जस्तो व्यक्तित्वलाई छनौटमा अलिक प्राथमिकता दिएको प्रसङ्गहरू पनि छन्। यो सरकारको नियत कस्तो छ, स्पिरिट कस्तो छ, गतिमति कस्तो छ, रासोपा पार्टी जीवन र समग्रमा आज हामी साङ्गोपाङ्गो कुरा गर्ने कोसिस गर्छौँ। सुरुमा यो सरकारप्रति यहाँ स्वयं कति आशावादी हुनुहुन्छ, 100 दिनको झल्कोले पनि यहाँलाई कस्तो अहिले आभास भइरहेको छ?
म व्यक्तिगत कुरा गर्दाखेरि त म धेरै नै सकारात्मक छु यो सरकारप्रति। वास्तवमा आम नेपाली जनता नै सकारात्मक हुनुपर्छ मेरो चाहिँ मूल्याङ्कनमा हुनुपर्छ, भइराखेको पनि छ।
छ होइन त अहिलेसम्म त?
अब केही मान्छेहरू आलोचना त गरिहाल्छन्, त्यो पनि पार्ट अफ the game नै हो, नभए त मिठो हुँदैन नि, अलिअलि आलोचना पनि चाहिन्छ।
राजनीति
अब यो सरकारको 100 दिन पुग्यो के अरे पुग्नु लाग्यो, अब आज 1-2 दिनमा पुगिन्छ होला। आजसम्मको काम चाहिँ नि यसको एकदम सराहनीय छ र यत्रो 35औँ वर्षदेखि अझ त्योभन्दा बढी अगाडिदेखि नै कसैले गर्न नसकेको काम यो सरकारले झन्डै 100 दिनमै कति कुरा चमत्कारी काम गरिराखेको छ। यो चाहिँ नि हामीले यसलाई वास्तवमा सराहना गर्नुपर्छ र यो सरकारको कामलाई प्रोत्साहन पनि गर्नुपर्छ।
प्रोत्साहन शब्द यहाँले ल्याइहाल्नुभयो, धेरैले अत्याइरहेछन्, युवा उमेरका भनौँ न छोरा नाति उमेरका पुस्ता आइरहेछ। यहाँले यो प्रोत्साहनको सन्दर्भमा मैले अहिले जोडिहालेँ, तपाईँलाई यो सरकारलाई टेवा टेको हौसला दिनुपर्ने पाको नेताहरू, पाका दलहरूले अलिकति मति बिगारे जस्तो टेक्निकल्ली पनि 100 दिन नहुँदै आलोचनाको कुराहरू छ, ए नयाँ नौला छौ अलिकति सम्हालिएर गर, हाम्रो आशीर्वाद छ भन्नुपर्ने होइन, त्यो लय देखिँदैन नि।
हस् हस्, हजुर हजुर, होइन त्यो हुनपर्ने। तर यो मातेका पातेका बुढाहरू यिनीहरू अब चाहिँ नि यिनीहरूको गन्तव्य नै भएन। एउटा चाहिँ सम्मानित ठाउँमा बसेर गरे भए यिनीहरूको अस्तित्व कायम हुन्थ्यो होला आगामी दिनहरूमा। अब यिनीहरूको जुन अहिलेको किसिमको चरित्र अथवा जुन किसिमको प्रतिक्रिया, जुन किसिमको क्रियाकलाप देखिन्छ, यिनीहरूले आफ्नो हुँदो खाँदो केही न केही बाँकी चाहिँ नि अस्तित्व पनि यिनीहरूले कम्प्रोमाइज गर्ने भए। अब गार्जियनसिपको त कुरै छोडौँ, यिनीहरू त चाहिँ विद्रोही किसिममा पनि निस्किएका छन् त, प्रतिपक्ष पनि होइन, विद्रोही ढङ्गबाट निस्किएका छन्। त्यही कारण यिनीहरूको मेरो हिसाबमा मती बिग्रेको दिन जस्तो लाग्छ।
अर्को कोण फेरि राजनीति हो होइन, सत्ता प्रतिपक्ष छ, हामीले व्यवस्था नै त्यो प्रकार गरेका छौँ, संवैधानिक व्यवस्था छ, अभ्यास छ, त्यो हिसाबले फेरि सरकार मात्तिने हुन् कि नयाँ नौला छन्, नौसिकाहरू पनि छन्, त्यसैले तेजधार आलोचना क्रिटिक्स पनि जरुरी छ।
राम्रो छ,
अर्को कोण छ, के भन्नुहुन्छ?
होइन मातिन पातिन दिनु भएन। त्यो त कुरा के भने संविधान छ, नीति नियम छ र त्यो भित्र बसेर चाहिँ नि काम गर्ने हो, त्योभन्दा बाहिर जान त कसैले पनि दिन मिल्दैन, त्यो अनुसार अराजक भइहाल्छ। अब त्यसमा चाहिँ नि मैले भने प्रतिपक्षको भूमिका अहम रहन्छ अथवा विपक्ष जे भनौँ, तर उहाँहरू पनि अहिले हाउसमा कस्तो देखिन्छ भने प्रतिपक्ष भन्दा पनि विद्रोही त्यो खाले देखिन्छ। त्यो त एउटा चाहिँ नि कल्चर्ड पोलिटिक्समा त्यस्तो काम हुँदैन र यो काम चाहिँ नि भइरहेको छ। यो अर्को पक्षले पनि बुझ्नु पर्यो। अब नयाँ त पक्का नयाँ हो, भर्खर आएको सरकार हो, अनुभव कम छ, यो कसैले पनि नकार्न सक्दैन, ठिक छ। तर जुन त्यो उमेरमा जुन ढङ्गबाट यिनीहरूले चाहिँ होमवर्क गरेर अगाडि बढाएका छन्, जुन जोस जाँगर छ, मैले हेर्दाखेरि दिनरात खटेर काम गरेका छन्, हो परिपक्वता कम छ, चुक्छन्, बेला बेलामा चाहिँ बेला बेला ढङ्ग पुऱ्याउँदैनन्, त्यो ठिक छ।
त्यो त सिक्दै अनुभव गर्दै जाने कुरा हो।
अनि गल्ती गर्छन्, तर गल्ती गरेर पनि लडेपछि नि उठेर हिँडेका छन् नि त। तर आजका दिनसम्म यसले गरेको कुनै पनि काम राष्ट्रघाती काम भएको छैन, नियतमा अहिलेसम्म चाहिँ नि खोट देखिँदैन।
नियतमा त खोट छैन।
अब शङ्का गर्ने हुँदा शङ्काले लङ्का पुर्याइदिन्छ। त्यसले गर्दाखेरि जो जति आफूलाई जान्ने सुन्ने ठुला ठालु भन्ठान्नुहुन्छ, उहाँले पहिला आफ्नो अनुहार आफैले ऐनामा हेर्नु पर्यो, आफ्नो विगत आफैले मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि भन्नु सुहाउँछ कि।
अब यो जनताहरूको तहमा हामी घुलमिल हुँदा हामीलाई मान्छेहरूले दिने प्रतिक्रिया अथवा विद्वत वर्ग विदेशमा रहेकाहरूले अहिलेको जो करेन्ट पोलिटिक्स छ यो सरकार बालेन सरकारका उप दिने प्रतिक्रिया प्राय के छ भने लास्ट होप, यो पनि गरी खाएन भने, यो पनि काम लागेन हामीलाई भने त यो देश के होला, अँध्यारो सुरुङतिर जान्छ हौ भन्ने त्यो हिसाबले लास्ट होपका रूपमा मान्छेहरू लिइरहेका छन्।
सही सही ठिक हो।
अनि यो लास्ट होप आम जनताले देख्छ, यी दलहरूले नेताहरूले किन देख्दैनन्? यसको पनि विकल्प खोज्न सुरु गर्ने, खुट्टा तान्न सुरु गर्ने र यसलाई कमजोर पार्ने हो भने त्यो समग्रमा राष्ट्रहितभन्दा ठिक विपरीत हुँदैन। यो कम्तीमा 1-2 वर्षलाई गर, ठिकै छ, हामी होस्टेमा हैसे गर्छौँ सकेको भन्ने लय त देखिँदै देखिँदैन।
छैन छैन, यो यस्तो छ कि हाम्रो नेपालको राजनीति सबभन्दा पहिले भन्छ कि मैले एउटा सानो अब राष्ट्रिय सुरक्षाको सबैभन्दा अहम पाटो भनेको राजनीतिक सुरक्षा हो। र राजनीतिक सुरक्षा विगत 35 वर्ष र त्योभन्दा अगाडिदेखि पनि नेपालमा राष्ट्रिय राजनीतिक सुरक्षा कायम हुन सकेको छैन। र त्यही चाहिँ नि मतलब अस्वस्थ प्रतिस्पर्धा भनौँ, अस्वस्थ अभ्यास गर्दा गर्दै आएका हाम्रा यी जुन सिनियर नेता, पुराना दल जेसुकै भनौँ हामी, उहाँहरू कस्तो भने फोहोरको किरा फोहोरमै रमाउँछ भन्छ नि, उनले नयाँ चिज हेर्न सक्दैन, चाहँदैन। फोहोरको किरा त्यही सलबल सलबल गरे हुन्छ, हेर्दाखेरि बडा चलायमान डाइनामिक, तर चाहिँ त्यो गन्तव्य सानो ढ्वाङभन्दा बाहिर छैन। र उहाँहरूको नियति मति चाहिँ त्यस्तै देख्छु। र उहाँहरूले त्यो नगरिकन उहाँलाई चयनै छैन, किनकि उहाँको अभ्यास चाहिँ त्यसमा हुनुहुन्छ, गलत अभ्यास, त्यो भनौँ न रोगी मानसिकता छ राजनीतिप्रति उहाँहरूको, एकदम एकदम आदर्श मजबुर भन्छ नि हिन्दीमा, त्यस्तै हो।
त्यो आदत जस्तो भन्यो होइन, त्यो आदत हतपत जाँदैन।
जाँदैन जाँदैन। अब यो बुढेसकालमा कहाँ जान्छ र, सम्हालेदेखि राम्रो, अझ राम्रोसँग चाहिँ नि गार्जियनसिप लिएर बाटो दिएर गाइडेन्स गरिदिएर गऱ्यो भनेदेखि त उहाँहरूको पनि भलो हुन्थ्यो, अब आउने नयाँ पार्टीको त भलो भइहाल्थ्यो, त्योभन्दा बढी देशको भलो हुन्थ्यो। र त्यो चिज गर्नु उहाँले अवरोध गर्नुभयो भने त्यो अवरोध त पन्छाउनै पर्छ र यो साथी सरकारले गर्ला त्यो काम।
अब एउटा अलिक मोटो फ्रेममा यो गम्भीर प्रश्न छ, यो माओवादी द्वन्द्व बेहोर्यौँ हामीले होइन, यहाँहरू त अब सेनामा हुनुहुन्थ्यो, नेपाली सेना सबभन्दा फ्रन्ट फेसमा त्यो थियो, अनि त्यो त hard line hard core fight नै भयो होइन, मार्ने मर्ने भयो।
हजुर हजुर
त्यसपछि शान्ति सम्झौता भयो र सेना समायोजन अथवा राजनीतिक व्यवस्थापन अथवा मत परिणामको इसाराले फेरि सबै चिज राष्ट्रिय उसमा सगोलमा मिलेर जानुपर्ने स्थिति बन्यो। दुईटा धार, एउटा संस्थापन धार राज्य अनि अर्को विद्रोही।
हजुर
पहिलाको एउटा लडाइँ थियो, पछि फेरि अब लडाइँ अन्तर्यमा एउटा ड्यु प्रोसेसमा शान्ति प्रक्रियामा नेपाली सेनामा पनि त्यो छिरेर आयो र त्यो द्वन्द्वका बाछिटाहरू अनि द्वन्द्वका प्रभावहरू पछिसम्म रहे। त्यो रहे मात्र होइन, अपराधीकरणसम्म भयो होइन।
भइराखेकै छ।
राजनीति र अपराध यसरी घुलमिल भयो र अहिले हामी अहिलेको मन्त्रीहरूसँगको सङ्गतमा, यो सरकारसँगको अन्तर्यमा हामीले बुझ्दाखेरि यो देशमा यति धेरै सघन तहमा, यति गहिराई तहमा राजनीति र अपराधको साइनो जोडिएको रहेछ, भ्रष्टाचारको त्यो चिरफार हुँदैछ। गम्भीर मिहिन ढङ्गले अहिलेको मन्त्री परिषदले काम गरेको हामी महसुस गर्छौँ हामी पत्रकारको हिसाबले।
हजुर हो हो।
भन्दा यो देश रिफर्मेसनमा, रिसेटमा जानै पर्छ, हामी त्यतातिर केन्द्रित छौँ भनेर उहाँहरूको कन्फिडेन्स पनि र त्यो दृढता पनि हामी पाउँछौँ होइन। के देशको यो पछिल्लो राजनीतिक कालक्रमहरू र चुनावले दिएका दलहरू, नयाँ नयाँ दलहरू पनि आए होइन, त्योभन्दा निकै फरक भन्दा फरक माहौल अगाडि बढ्दैछ। हामी नेपाली आशावादी हुन सक्छौँ। तपाईँ त त्यो द्वन्द्व भोगेको अन्तर्यथा भएको विज्ञको हिसाबले पनि
एकदमै। अब द्वन्द्वमा त हामी भिडेकै मान्छे भइहाल्यौँ, अब त्यो कारण त्यो बाटो छँदैछ। त्यसपछिका दिना पनि द्वन्द्वै थियो, भिडेकै हो, विभिन्न किसिमबाट भिडियो। अब त्यसपछि जुन तपाईँले सत्ता पक्ष र अरू पक्ष भन्ने कुराहरू पनि, नेपालमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने नै छैन। यी सबै 3-4 दाइ भाइ पालै पालो, कहिले कोसँग मिल्ने कहिले कोसँग मिल्ने भने हामी कहाँ सत्ता पक्ष र प्रतिपक्ष भन्ने छैन। यिनीहरू सबै राजनीतिलाई अपराधीकरण गर्ने र अपराधीलाई राजनीतिकरण गर्ने यिनीहरूको एउटै एजेन्डामा अगाडि बढेको हुँदाखेरि यिनीहरू सबै उही ब्रह्माको चार मुख भनेको जस्तै त्यस्तै हुने, यिनीहरू केही पनि फरक छैन हो।
अहिले फरक धारा आयो, उमेर अवस्थाका हिसाबले पनि र नयाँका हिसाबले पनि अहिले फरक हो।
अब अहिले फरक धार आए जरुरी थियो, तर कस्तो किसिमबाट आयो नसोचेको ढङ्गबाट आयो। एक किसिमबाट नोक्सान जे भयो त्यसमा चाहिँ खेद छ, तर जे आयो त्यो राम्रो आयो, होइन, गड गिफ्ट जस्तै जस्तै भयो।
गड गिफ्ट जस्तो
र जुन ढङ्गबाट आयो त्यो अझ राम्रो भयो, आउने मात्रै जुन ढङ्गबाट त्यो अझ राम्रो, सशक्त बलियो आयो नि त यो अहिलेको पार्टी अथवा दल। अब यसले जुन गरिरहेको, तपाईँले चाहिँ रिफर्मको कुरा गर्नु नि, नेपाललाई रिफर्मले अलिकति पुग्दैन, नेपाललाई रिस्ट्रक्चर गर्नुपर्ने बेला पुगिसक्यो।
रिसेट,
हजुर, यसलाई चाहिँ नि यो साधारण सुधार रिफर्मले अलिकति नेपाल सोझिँदैन। अब
त्यो भनेको सफ्ट जङ्गबहादुर चाहिन्छ भनेर चर्चा हुन्छ नि, भनेको कठोर नै चाहियो सरकार।
चर्चा गर्छन्, अलिक कठोर त अनिवार्य नै चाहियो, किनकि यो अपराधी र राजनीतिकरण जुन चाहिँ मिसिया छ नि, यसलाई त चिर्नै पऱ्यो नि त, नै मान्ता है भनेपछि यो दिन पर्नेछ।
लातको भूत बातले मान्दैन, लातै लातै दिनु पर्यो।
त्यही कारण यसलाई हाम्रो सबैले बुझ्ने भाषा नि ओभरअल गर्न पनि भइ नै सक्यो। र यो हाई टाइम र जुन ढङ्गबाट यो अहिलेको सरकार अगाडि बढेको छ त्यो लाइन नेपालले चाहिएको औषधि हो र त्यसमा बढिराखेको छ र यो बढ्नुपर्ने अवस्था छ।
अर्को पाटो छ, अर्को मान्छेहरू आलोचकहरूको दृष्टिकोणमा यो सरकार तानाशाहतिर, अलिकति गैर प्रजातान्त्रिक गैर लोकतान्त्रिक चरित्रमा, व्यक्तिवादी चरित्रमा, लोकतन्त्र दलीय व्यवस्थाभन्दा अलिकति ड्रेलतिर जाँदैछ, यो एउटा नराम्रो मानक बन्न सक्छ है नेपालको राजनीतिक करियरमा भनेर फेरि अर्को डरलाग्दो कोण पनि पस्किरहेका छन्, भाष्य त्यो प्रकार पनि आइरहेछ।
होइन, हामी कहाँ बुद्धिजीवी जो चाहिँ विश्लेषक भन्छन् उहाँहरू त्योभन्दा पनि बढी क्रिटिक्सहरू भएको छन् कि, अझ राजनीतिक विश्लेषकको त कुरै नगरौँ होइन। त्यसले गर्दाखेरि देश अहिले कुनै पनि हालतमा चाहिँ नि त्यो जुन तानाशाहीतर्फ गएकै छैन। बरु योभन्दा अगाडि सरकार त पूर्ण तानाशाहीको लाइनमा गइ नै सकेको थियो, अहिले सरकार त्योसम्म गएकै छैन।
पहिला लिप सर्भिसिङ, ओठले चाहिँ मिठो तर भित्र चाहिँ भ्रष्टाचार अनि अपराधीकरण, राइट।
त्यो त चाहिँ पहिलाको मान्छे त्यही गर्दा गर्दै तानाशाहीमा पुगिसकेका थिए कि सबलाई निस्तेज पार्नु थियो, तानाशाही अवस्थामा पुगि नै सकेका थिए, भर्चुअली एक किसिमबाट तानाशाही जस्तै भइसकेका थिए। अहिलेको सरकारले त्यो लाइनमा छोएकै छैन। हो, सशक्तिकरण गर्नु परेको छ। अहिलेको यो फोहोर चाहिँ नि साधारण कुचो लाएर बढारिनेवाला छैन कि, यसलाई अलिकति साबेल साबेल बेल्चा सेल्चा लगाएर चाहिँ फाल्नुपर्ने छ। त्यसको लागि त अलिकति बलियो त हुनै पर्यो। त्यही कारण यसको अलिकति कठोरपन देख्दाखेरि मान्छेलाई त्यस्तो लाग्यो होला। तर अघि भने जस्तै लात काट्ने भूत से के बात से नै त यसलाई चाहिँ कठोर किसिमबाट अगाडि बढ्नै पर्छ। यो फोहोर फाल्नलाई चाहिँ नि साधारण कुचो लाएर हुँदैन।
यही लयमा तपाईँले भनेअनुसार फेरि सैन्यकरणतिर जान्छ कि भन्छन् मान्छेहरू, एउटा खालको सिभिल गभर्मेन्ट मिलिट्री गभर्मेन्टतिर गइदियो भने
त्यो त सम्भव मैले देख्दिनँ। किनभनेदेखि सैनिक भनेको सरकारको मुनतिरको हो, जसले जसरी चाहिँ चाहन्छ त्यसरी प्रयोग गर्ने हो। जबसम्म राष्ट्रको अहम हित बर्खिलाप चाहिँ सरकारले काम गर्दैन तबसम्म सेना वा अरू सुरक्षाकर्मीहरू त्यो सरकारको वफादार एउटा अङ्ग हुन्, होइन। अब कसले कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै आयो। जस्तो योभन्दा अगाडिको सरकारकोहरू 23 गते बेलुका उहाँहरूले चाहिँ नि सङ्कटकाल लगाइदिनु भएको भए आज हामीले उहीँलाई प्रधानमन्त्री मानेर बसिराखेका हुन्थ्यौँ र यो दिन आउँदैन थियो, यो सरकारको नामो निशान हुनेवाला थिएन। अब प्रयोग कसरी गर्ने भन्ने कुरा मात्र आयो। भन्छ नि मान्छेले पहाडबाट आएको पानीलाई कसैले पिउनुलाई प्रयोग गर्छ, कसैले सफा गर्ने गर्छ, कसैले नुहार लगाउला, प्रयोग गर्नेको हातमा हो। त्यही कारण यो सैनिकीकरण भन्ने कुरा चाहिँ नि आफै हुँदैन र प्रयोग गर्ने मान्छेले यसको दुरुपयोग गरेर सैनिकीकरण गर्ने अथवा तानाशाही लाद्ने र चाहिँ नि देशको संविधान विपरीत, देशको हित अहम हितको विपरीत जान थाल्यो भने सायद त्यो बेला चाहिँ नि सरकारको आदेश पनि सुरक्षा अङ्गले मान्नुपर्ने बाध्यता हुँदैन।
यही मौकामा जेनजी आन्दोलनमा नेपाली सेनाको भूमिकालाई लिएर विवाद छ भनौँ न, चर्चा हुन्छ होइन।
हजुर, बाहिर चर्चा हुन्छ,
नेपाली सेनाले त्यो बेलामा अलिकति स्मार्टनेस अथवा राष्ट्रिय भूमिका अदा गर्यो या डल बस्यो कि सेना पनि अन्यलमा थियो या सेनाकै यो निगरानीमै सबै चिज भइरहेको थियो, के भन्ने हो खास?
त्यो पछिल्लो कुरा होइन, निगरानीमा पनि होइन, अलिकति
स्मार्ट मुभ गर्यो
स्मार्ट मुभ अझै बेला भएको छैन, अलिकति अल्मलेको चाहिँ नि हो। अल्मलेको इन ए सेन्स यो जुन अवस्था सिर्जना भयो नि, यो 2 घन्टाको बिचमा जुन सिर्जना भयो त्यो बेला सेना कसरी अल्मल्यो भने एउटा थियो प्रधानमन्त्रीलाई रेस्क्यु गर्नुपर्ने, त्यो अवस्था उहाँलाई रेस्क्यु नगरेको भएदेखि अब उहाँ यहाँ हुनुहुन्न थियो, अहिले रेस्क्यु गर्नुपर्ने एउटा चाहिँ बाध्यात्मक अवस्था थियो र एकचोटि चाहिँ नि निकै त्यसमा लागे। अर्को चाहिँ नि प्रधान सेनापति चाहिँ नि राष्ट्रपतिलाई अब यो सबै कुरा बित्न लाग्यो, तपाईँले सङ्कटकाल तपाईँ मात्रै बाँकी हुनुहुन्छ संस्थाको हिसाबमा, आधिकारिक संस्था तपाईँ एकजना बाँकी, आधिकारिक अर्को इन्स्टिट्युसन चाहिँ नि नेपाली सेना बाँकी। भनेपछि अब नेपाली सेनाले आफैले केही गर्न मिल्दैन, सङ्कटकाल लगाइदिनुहोस् भनेर प्रधान सेनापति राष्ट्रपतिलाई चाहिँ अगाडिको ब्यारेकमा लगेर राखेर होइन अनुनयन विनयन गरे गरे थिए।
त्यता इङ्गेज।
उहाँले त्यहाँ घन्टौँ बिताइदिनु भयो लटरपटर जुक्ति खोज्दा खोज्दै। अब उतापट्टि प्रधानमन्त्रीलाई रेस्क्यु गरेर लग्नुपर्ने अवस्था भइसक्यो। अर्को चाहिँ पूर्व प्रधानमन्त्रीको त्यहाँ गोदाइ खाएर त्यहाँ बिजोग भइसकेको थियो। त्यो तिनवटा चारवटा चिजमा चाहिँ सेना अलिकति अल्मलिएको हो
त्योभन्दा अहम चाहिँ राष्ट्रिय महत्त्वका धरोहरहरू बचाउनतिर प्रायोरिटीमा परेन।
होइन, त्यसमा यस्तो होइन, त्यो प्रायोरिटीमा नपरे, प्रायोरिटी थियो, तर सेनाले चाहिँ एउटा बटम लाइन के अख्तियारी गर्यो त्यो अब अन्ड्युलको अवस्थामा अहिले यहाँ आज त्यो कुरा चिरफार गर्न सजिलो हुन्छ, तर त्यो अन्यलको अवस्थामा सेनाले के भने हिजोको जुन जनको क्षति भयो त्यो जनको क्षति भएको कारणबाट आज यो अवस्था आइसक्यो र चाहिँ नि संविधान सभा भवन जलिसक्यो र अब चाहिँ नि चारैतिर एनआरकी चाहिँ नि फैलिन थाल्यो। भनेपछि अब रोक्ने कसरी भन्दाखेरि जनको क्षति गर्ने कि नगर्ने, हिजो भएको जनको क्षतिको कारणबाट आज यो आयो, आज फेरि सेनाले चाहिँ नि जनको क्षतितिर लाग्ने अवस्था आयो भने गर्ने कि नगर्ने भनेपछि सेनाले के निर्णय गर्यो भने होइन मान्छे नमार्ने, उसले चाहिँ बटम लाइन बनायो। अब चाहिँ नि हिजोकोबाट हिजो मान्छे मारेको यो दिन आएर अब हामीले माऱ्यो भने 20-30 जना मर्दैनन्, सयौँ मर्छन्। त्यही कारण मान्छे मार्ने चाहिँ नि नगर्ने, जे पर्छ फेस गर्ने, ढोका बन्द गरेको हो फेरि फोडेर आए सारैतिरबाट छिरे, अब मान्छे मार्ने अवस्थादेखि बाहेक नियन्त्रण हुने अवस्था थिएन। त्यही कारण बटम लाइन मान्छे नमार्ने भन्नेमा गयो। यो चाहिँ नि क्षति भयो, भौतिक क्षति। 10 बजेपछि सेनामा के भन्छ, 10 बजे बिगुल बजेपछि चाहिँ नि ब्यारेकभित्र पनि बन्दुक तेर्साउन पाइन्छ, नटेर्ने मान्छेले गोली हान्न पाइन्छ भनेपछि 10 बजेपछि नियन्त्रणमा लिएको हो। अब यो कसले कसरी बुझ्ने त्यति नै कुरा आयो।
ठिक छ, यो प्रसङ्गमा मैले जोड्या मात्रै, यसमा गइयो भने फेरि धेरै लामो हुन जान्छ, यो ढिलो पनि भइसक्यो।
हजुर हजुर
अब यो अर्को प्रसङ्ग हामी सेनाकै सन्दर्भमा जाँदाखेरि अहिले बालेन सरकारले धेरै राजनीतिक नियुक्ति पुरानाहरू एकैचोटि थोकमा सफाइ गरिदियो, अब भर्ना गर्नुपर्ने छ रिक्त स्थानम पुरयताको सिलसिलामा।
हजुर हो छ हजुर हजुर
यो रिक्त स्थानम पुरयतामा चाहिँ नियुक्तिहरूमा कतिसम्म भने राजदूतसम्ममा यहाँहरू जस्तो रिटायर्ड जरसाबहरूलाई अथवा अवकाशप्राप्त सेनाका विशिष्ट अधिकारीहरूलाई बढी प्राथमिकता दिने, अनि यसलाई मान्छेहरूले शङ्का पनि गरेका छन्, अब विपक्षी दलहरूले बढी। यो मोडल कस्तो हो अन्तर्राष्ट्रिय अभ्यासका हिसाबले तपाईँहरू जस्तो विज्ञ अथवा अवकाशप्राप्त सैन्य कमान्डरहरू यता आएर फेरि सिभिल सर्भिसमा अथवा गभर्मेन्टका नियुक्तिहरूमा सामेल हुँदा यो सही उपाय हो या मान्छेहरूले यसलाई अलिकति अब राजदूतै बनेर जानलाई अलिक स्पाई प्रकारको होइन, किनभने नेपाली सेनालाई त्यो प्रकारले हेर्ने भए कतिको यो मिल्दो अभ्यास हो?
होइन, यो पहिला सबभन्दा पहिले अलिकति तपाईँले अलिक बढी अतिरञ्जना गर्नुभयो।
ल मिलाउँ।
यो फ्री कम्पिटिसनमा चाहिँ नि अहिलेको सरकारले नियुक्ति गर्ने प्रयास गर्दैछ। जस्तो एकजना जरसाब चाहिँ नि नेपाल वायु सेवा निगमको चाहिँ नि सञ्चालक समितिको सदस्य हुनुभयो। त्यो जरसाबको प्रोफाइल हेऱ्यो भने he is always a gold medalist, expert, र सायद अत्यधिक मान्छेको चाहिँ नि सिभी हेर्ने हो भने त्यो जज साहबले 99% सिभिलियन कम्पिटेन्टलाई जित्या होला।
right.
मतलब क्षमतावान मान्छे राख्नु भनेको सेना भएर चाहिँ नि त्यो के त्यो चाहिँ नि डिस्क्वालिफाइड हुनु जरुरी छैन, कम्पिटेन्स बेसमा राख्दाखेरि ऊ परेको हो। अब तपाईँले राजदूतको कुरा गर्दाखेरि राजदूतमा त खै सेनालाई भर्ना गर्ने मैले सुने पनि छैन। अब कम्पिटिसनमा अरूभन्दा राम्रो भयो भने त
त्यो गर्न के फरक पर्छ? कम्पिटेन्सी र लोयल्टी त दुईटा चाहिन्छ नि गभर्मेन्टलाई, होइन?
होइन, एकदमै होइन, कम्पिटेन्ट
लोयल्टीका हिसाबले नेपाली सेना जस्तो लोयल्टी कहाँ मिल्ला र, होइन?
होइन, त्यो लोयल्टी वफादारीले पुग्दैन, होनार हुनु पर्यो।
त्यही त कम्पिटेन्सी
वफादारी एउटाले पुगेन, कम्पिटेन्सी चाहियो। जस्तो उदाहरणलाई पदमबहादुर खत्री सेनाबाट अवकाश दिलाएर उहाँलाई परराष्ट्र सचिव बनाएर युएनमा चाहिँ नि पर्मानेन्ट रिप्रेजेन्टेटिभ बनाएर पठाएर नेपालमा एउटा ठुलो चाहिँ डिप्लोमेटिक फ्रन्टमा नाम राख्ने मध्ये उहाँ एकजना हुनुहुन्छ। त्यस्तै अरू जज साहब पनि हुनुहुन्छ डिप्लोमेटिक फ्रन्टमा पहिलाका जज साहबहरूले नाम राखेका हुन्। पहिलाका बुढाहरू त अझ कस्ता थिए भने वफादारलाई बढी गर्ने, होनारभन्दा वफादारले बढी गर्थे। नो, त्यो बेलाकाले पनि यति नाम कमाए, देशको नाम राख्ने राजदूत हेर्नुभयो भने 3-4 जना जज साहबहरू पर्छन्। र मिलिट्री ब्याकग्राउन्डबाट गएको मान्छेको चाहिँ नि अलिक कसरी खार्या हुन्छ भने डिप्लोमेसी र अरू चिजमा पनि तिनीहरू चाहिँ बेटर पर्फर्म गर्छन्।
सम्बन्धित देशहरूमा मिसनमा गइरहेकै पनि हुन्छ।
अमेरिकाको राष्ट्रपतिहरू अत्यधिक राष्ट्रपति त मिलिट्री ब्याकग्राउन्डकै मान्छे थिए नि त। अहिले भर्खर 2-4 जना मात्रै नयाँ नन मिलिट्री ब्याकग्राउन्डका आएको हुन्, बाँकी त जम्मै राष्ट्रपति मिलिट्री ब्याकग्राउन्डकै हुन्।
जस्तो त्यो तपाईँहरूको जस्तो ओहदामा पुग्नलाई त मान्छे त अलराउन्डर भएरै जाने हो त्यहाँ त, फिजिकल्लीदेखि लिएर त्यो के भन्छ इन्टेलिजेन्सीको हिसाबले पनि त्यो त मच बेटरै होला।
नत्र कुरै छैन। हजुर हजुर, हुनै पर्छ।
जस्तो सब जनरल सिभिलियन्सहरूको कन्फिडेन्सका कुराहरू, उनीहरूले गर्ने पर्फर्मेन्स, शारीरिक फुर्ती स्फूर्तिका कुराहरूदेखि लिएर धेरै कुरा म्याटर गर्छ नि त।
शारीरिक बौद्धिक सबै कुरा कसैलाई पनि चाहिन्छ भने दुईजना भिडाएर हेर्नु सकिहाल्यो, दुईजनाको सिभी हेर्नु छान्यो भनेदेखि दुईजनालाई चाहिँ डिबेट गराउनु, दुईजनालाई चाहिँ आफ्नो आफ्नो चाहिँ योजना प्रस्तुत गर्न लगाउनु, प्रेजेन्टेसन गर्न लगाउनु, छुट्टै तेल र पानी छुट्या जस्तो छुट्टिन्छ। मैले भन्न खोजेको दक्ष सेनाको रिटायर मान्छेहरूमा राम्रो क्षमता छ, तर उनीहरूको जहिले पनि लो किमा बस्ने, अब अवसर पनि नहुने, अब फेरि पोलिटिकली उनीहरू जहिले पनि बाहिरै बस्ने भनेपछि अब पोलिटिकल्ली नपाउने भएपछि उनीहरू साधारणतया ओझेलै परेका हुन्छन्।
नहुने फेरि पोलिटिकल अपोइन्ट हुने भएको हिसाबले स्याडोमा हो।
तर यो अवसरमा आज कोही पनि नियुक्ति भयो भने त्यसलाई च्यालेन्ज गर्ने कोही मान्छे आयो भने त्यसलाई राम्रोसँग चाहिँ नि तिमीले भने मान्छेभन्दा यो 10 गुणा राम्रो भन्न सकिन्छ।
यो सरकारको अलिक कठोरता, अब मन्त्रीहरूको बोली वचन व्यवहार अनि कार्यशैली, अख्तियारकै प्रमुखलाई थुनेर केरकार गर्ने, बकाउने, अनि ल उठाउने, अनि तह लगाउने, सेल्टरतिर लगेर पनि तह लगाएर बकाउने, यस्ता यस्ता सिलसिलाहरू जो अन्तर्यमा आइरहेछन्, होइन होइन, अलिअलि यो मोडल पनि चाहिन्छ।
हजुर, सुनिन्छ सुनिन्छ। होइन, यो मोडल अनिवार्य छ, चाहिन्छ मात्र होइन, तर ढङ्ग पुऱ्याउनु पऱ्यो कि यो सरकारले ढङ्ग पुऱ्याउँदैन, बेला बेलामा ढङ्ग चाहिँ नि पुऱ्याउँदैन भने अलिक अपरिपक्वता त्यहाँनिर देखिन्छ। त्यही चिज गर्न सकिन्छ, तर ढङ्ग पुर्याएर गर्न मिल्छ नि। हो, त्यो चिज चाहिँ नि उहाँले सिक्न पर्यो, नभए सिकाउने त मान्छे जति पनि पाइहालिन्छ नि।
ढिक्क त्यो ढङ्ग पुर्याएर गर्दाखेरि बाहिर मुलायम देखिँदाखेरि डर पनि त हुँदैन कहिलेकाहीँ ढङ्ग बिग्रिँदा। जस्तो यसलाई मैले त्यसलाई बढावा दिन खोजेको होइन, हिंसात्मक अभिव्यक्तिहरूलाई।
हजुर,
जस्तो हाम्रो अब्जर्भेसनमा खुट्टा भाँच्ने जो सुन्नु न, त्यो आइसकेपछि होइन एउटा त्यसको तरङ्ग व्यापक बन्यो होइन।
अनि त्यही त बढ्यो बढ्यो
मिठो शब्दले भने भए त्यसको तरङ्ग पुग्थेन, डर जहाँ ढ्याङ्ग्रो ठटाउनु पर्ने ठटिन्थेन होइन, ल ढ्याङ्ग्रो ठटियो। यो पनि त किनभने राज्य त वैधानिक के भन्छ त्यो, अब भन्दाखेरि शब्द वैधानिक हिसाबले राज्यले गुन्डागर्दी पनि गर्नुपर्छ भन्छ नि।
वैधानिक अङ्ग हो नि राज्य व्यवस्था सञ्चालन चाहिँ नि होइन, गुन्डागर्दी गर्ने पाइँदैन। राज्यले गुन्डागर्दी गर्यो भने त्यो चाहिँ एनार्किजममा जान्छ, त्यो पाइँदैन। यिनीहरूले जुन बोलेको जुन दुई चार छ नि, फेरि यो अहिलेको चाहिँ नि विपक्षी अथवा चाहिँ नि जुन प्रतिपक्षी विपक्षी अथवा चाहिँ नि विद्रोही जो भनौँ, यिनीहरूलाई दुईवटा मसला पाछन्। प्रधानमन्त्रीले चाहिँ नि सीमा मिच्यो भन्ने एउटा पाछन् मसला, त्यसले देशै मासेको छैन, के नासेको मासेको केही पनि छैन, अब भर्बल वारमा भयो। त्यसले चाहिँ खुट्टा भाँचिदिन्छु भने एउटा चाहिँ नि विकास मन्त्री कुन चाहिँ नि हो, अब त्यसले फेरि ठुलो ठुलो पायो। अब त्यस्तो प्रधानमन्त्रीले चाहिँ नि के कहाँ भैँमा लडाएर हुन्छ कि रुखा बाँधेर हुन्छ, गर्नुपर्छ भने यस्ता साना साना अभिव्यक्तिलाई यिनीहरूको लागि चाहिँ नि तिनलाई पहाड बनाउनलाई चाहिँ नि यिनीहरूलाई मसला मिले मात्रै हो, तर यो चाहिँ नि नन इस्यु हो।
तर त्यही कुरो पहिला बन्द कोठामा हुन्थ्यो, अहिले बरु यिनीहरू बोलेर पारदर्शी त भए।
पारदर्शी भए र त्योभन्दा अगाडिका मान्छेले के बोलेनन्, एकछिन कतैबाट मुख बन्द गर्ने अरूतिरबाट कराउन थाल्थे भने के भनेका छैनन् र के गरेका छैनन्, खालि शैली मात्रै फरक हो। यिनीहरू अलिकति चाहिँ नि ब्लन्ट भइदिए, अब त्यसमा चाहिँ नि सम्हालिनु पर्छ, सिक्नु पर्यो, जान्नु पर्यो। ठिक छ, नयाँ नयाँ छ, जोस पनि छ, फेरि यो ठेटाहरूमा जोस नभए कसमा जोस हुने, सबै ठिक छ, तर अलिकति सम्हालिनु पर्यो। अब सिक्दै जाने हो, 100 दिनै पुगेको छैन, अहिले नै ठुलो ठुलो च्यालेन्ज किन गर्ने? यसले खराबै के गरेको छ र राम्रोदेखि बाहेक आजका दिनमा देशको लागि खराब यसले के गरेको छ? के पनि गरेको छैन। अब चाहिँ एउटा सुत्केरी महिलाले चाहिँ पौष्टिक आहार खान पाएन अरे, अब पौष्टिक आहार त्यो घर आउँदाखेरि खान पाएको थियो कि कसलाई के थाहा? त्यही कारण यस्ता झिना मसिना कुरालाई उछालेर ठुल्ठुलो इस्यु बनाएर तिनलाई पहाड बनाएर यो विद्रोही प्रतिपक्ष अथवा चाहिँ विश्लेषक यो जो जो के के भनाउँदाहरू छन् यिनीहरूले यो गरेको चिज उहाँहरूले पनि यसमा चाहिँ अलिकति धैर्यता धारण गरिदिनु भए राम्रो हो। र यो सरकार फेरि डराउनु परेन, सिम्पल कुरा, यस्तो कराउने कुरा जान्छन्, हात्ती चले बजार त कुत्ता भुके हजार, जानुपर्छ अगाडि। गल्ती गर्न पाइएन, राष्ट्रिय हित विपरीत काम गर्न पाइएन। काम गर्दा गल्ती हुन्छ, काम गर्नेको त गल्ती हुन्छ, नभए किन गल्ती हुन्थ्यो? किन काम गरेका छन्, गल्ती हुन्छ, सपार्ने हो, लड्छन्, उठ्ने हो, जाने हो, तर काम ठिकठाक गर्ने हो। र नेपाललाई चाहिने यही नै थियो। नेपाललाई औषधि मूल्यले निको हुने रोग छैन, सर्जरी नै चाहिएको छ नेपाललाई, र यो चाहिँ गर्नै पर्नेछ।
बालेन सरकारका लागि केही चुनौती आइलाग्यो अथवा थ्रेट आइलाग्यो भने त्यो के हुनसक्छ
बालेन सरकारलाई मुख्य थ्रेट चाहिँ नि मैले देख्छु, एउटा चाहिँ नि आफैले धेरै ढङ्ग पुर्याएन भने आफै आफ्नो थ्रेट आफै हुन्छ यहाँ है।
आलोकाचो हिसाबले?
म त्यो चाहिँ नि उहाँले जान्नु पऱ्यो। बोल्ने कुरा प्रधानमन्त्री भए जस्तो उहाँको अर्कै दायित्व पनि छ नि, त्यो पहिलाको जस्तो लुकेर बस्ने दायित्व छैन, प्रधानमन्त्री त देखिनै पऱ्यो। त्यही कारण उहाँको बोल्ने शैलीमा अलिकति कमजोरी छ, उहाँ चिप्लिनुहुन्छ, उहाँलाई फ्री ह्यान्ड बोल्न दिन भएन। उहाँ त हाम्रो प्रधानमन्त्री हो नि त, यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो। कारण उहाँले जहाँ बोल्नुपर्छ थोरै लेखेर स्ट्रक्चर किसिमबाट बोल्ने, यसको जवाब चाहिँ नि मेरो सम्बन्धित मन्त्रीहरूले मन्त्रालयले दिन्छ भनेर यो चाहिँ नि सर्प पनि मर्ने लट्ठी पनि नबाँच्ने त्यो चाहिँ नि स्ट्र्याटेजी उहाँले अपनाउनुपर्छ आगामी दिनमा, त्यो गर्नै पर्यो। अर्को चाहिँ नि डिप्लोमेटिक फ्रन्टमा उहाँको शैली ठिक भएन, त्यो चाहिँ नि उहाँको गल्ती हो। उहाँले डिप्लोमेसी भनेको सिधा रेखामा चल्दैन, ठिक छ, प्रोटोकल पनि हेर्नुपर्छ, दुनियाँको चाहिँ त्यो देखाउने चिज त्यो देखाउने दाँत भयो, कति कुरा चपाउने दाँत चाहिँ नि प्रोटोकललाई नभनिकन सुटुक्क सुटुक्क पनि भेट्नुपर्छ। जस्तो विशेष दूतहरूलाई भेट्नै पर्छ प्रधानमन्त्रीले, प्रोटोकल हेर्ने होइन त्यहाँ, चाहे अमेरिकाबाट होस्, चाहे भारतबाट होस्, चाहे चिनबाट होस्, विशेष दूत भनेको प्रधानमन्त्री वा राष्ट्रपतिको चाहिँ प्रतिनिधि हो, उसलाई भेट्नुपर्छ, त्यहाँ प्रोटोकल चाहिँदैन। प्रोटोकल लिने ठाउँमा प्रोटोकल हेर्नु पर्यो, जुन ठाउँमा प्रोटोकल चाहिँदैन त्यो यो खालि अकड भएर चाहिँ नि त्यो भाँचिन्छ कि, त्यसो गर्नु हुँदैन। पर्दाखेरि चाहिँ नि सुब्बालाई पनि भेट्न पर्छ, नपर्दाखेरि चाहिँ नि प्रधानमन्त्री नै यहाँ चाहिँ नि तीर्थाटनमा आयो भने हाम्रो प्रधानमन्त्रीले स्वागत गर्न जानु पर्दैन, उहाँले चाहिँ नि अत्यधिक चाहिँ नि एउटा सानो चियापान अर्गनाइज गरेर धन्यवाद भनेर पठाइदिए पुग्छ। त्यही कारण प्रोटोकल चाहिँ नि त्यसरी मेन्टेन गरेर जानुपर्छ, आफू हेपेर बस्ने कुरा पनि भएन। तर डिप्लोमेटिक फ्रन्टमा उहाँको चाहिँ नि कमजोरी देखियो, उहाँ सुध्रिनु एकदम जरुरी छ।
राइट।
उहाँ सुध्रेर होइन कि देशको लागि जरुरी छ के, त उहाँ व्यक्तिसँग त लिनु दिनु छैन नि, उहाँ नेपालको प्रधानमन्त्री भएपछि राष्ट्रको लागि पनि उहाँको डिप्लोमेटिक स्किल कम छ
अर्को थ्रेटको मान्छेहरूले औँल्याउने, हामी पनि अलिकति सेन्स गर्ने कुरो चाहिँ पार्टी जीवनले पनि थ्रेट दिन सक्छ
हो। होइन, मैले त दुई चारवटा लेखमा लेखिदिएको छु।
रासोपा
उहाँलाई अर्को थ्रेट भनेको चाहिँ नि उहाँलाई भने मात्र राष्ट्रिय स्वतन्त्र पार्टी र देशको लागि नै।
यो सिङ्गो सत्तालाई।
यदि अहिलेको लागि नामै लिउँ न, रवि लामिछाने र चाहिँ नि बालेनको बिचको चाहिँ नि पर्सनालिटी कल्ट अथवा क्लास अफ इन्ट्रेस्ट यस्तो हुन थाल्यो भनेदेखि र उनीहरूभित्रमा चाहिँ नि द्वन्द्व सुरु भयो भनेदेखि पार्टी त दुर्घटना पर्छ पर्छ, देश चाहिँ नि नराम्रोसँग धराशायी हुन्छ र यसमा चाहिँ सचेत हुनुपर्छ। कुनै पनि हालतमा त्यो तिनीहरूले गर्न पाउँदैन, त्यो गऱ्यो भने राज्य विरुद्ध अपराधी भनेर तिनीहरूलाई ठिक गर्नुपर्छ।
त्यो परिस्थितिले नै चेक एन्ड ब्यालेन्स त आफै बनाइदिएको छ। बालेनलाई निकाल्ने हो भने रवि अधुरो, रविलाई निकाल्यो भने बालेन अधुरो, होइन?
असाध्यै राम्रो होइन, त्यो असाध्यै राम्रो यही चिज भइरहेको शुभ शुभ तपाईँले भनेकै भोलि यो चिज एक अर्काको परिपूरक भएर चाहिँ नि एक अर्कालाई चाहिँ नि सहयोग साथ सहयोग भएर चाहिँ अगाडि बढ्ने हो भने नेपालको भविष्य राम्रो छ। अब अर्को थ्रेट चाहिँ नि अब बालेनलाई कस्तो भनेदेखि यो चाहिँ नि चलमचल्तीको होइन, रिसिबीको नाताले पनि कसैले हत्या गर्ने प्रयास गर्न सक्छ, सेक्युरिटी थ्रेट छ।
सेक्युरिटी थ्रेट।
त्यही कारण उहाँले त्यो चिजमा पनि अलिक सचेत, सायद त्यति थाहा जसो लाग्छ मेरो हेर्दाखेरि उहाँलाई त्यति त्यसमा चाहिँ उहाँ सचेत हुनुहुन्न। त्यो सचेत हुनु अनिवार्य छ, किनकि यस्तो थ्रेट देखिने गरेर आउँदैन, प्रायोजित हुन्छ। यो प्रायोजित हुन साथै अब यो राष्ट्रिय अनुसन्धान विभागको यो हालत छ, अरू त्यति बिना संयन्त्र बलियो छैन। त्यही कारण उहाँले त्यसमा सचेत हुन सक्यो भने त्यसमा नेपाल प्रहरी र सुरक्षा अङ्ग र खास गरिकन नेपाली सेनाले त्यो प्रोटेक्सन दिन सक्नुपर्छ र उहाँ सचेत हुनुभयो भने त्यो फेरि समस्या छैन।
भनेको रातदरबार हत्याकाण्ड हाम्रो अनसोल्भ हाई ऱ्याङ्क केस छँदैछ, मदन भण्डारीको केस छँदैछ होइन, यस्ता चिजहरू छन्। त्यो कसीमा पनि यो हाई टाइम छ सेक्युरिटी पर्सपेक्टिभमा।
होइन, किन he is a target, त्यो उसले बुझेको छैन।
यस,
यो मैले अब आज यो राम्रै कुरा भयो, यदि भन्न पाएँ भने चाहिँ यिनीहरूको कानमा पुग्यो भने बेस होला र फेरि समस्या छैन, त्यो चिज म्यानेज गर्न सकिने कुरा हो।
त्यो हामी आन्तरिक हिसाबको बढी खतरा हुन्छ बाह्य।
यो दुइटै हुन्छ। अब आज 100 दिन पुगेको छैन, अब उनको कार्यशैली बढ्दै जाँदाखेरि को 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 इन्ट्रेस्टमा धक्का लाग्छ थाहा छैन। आन्तरिक इन्ट्रेस्ट धक्काले त अब त्यो ठुलो, बाह्य इन्ट्रेस्टमा धक्का लागेर कसैले त्यो महसुस गरे पनि यो चाहिँ नि यो अनवारेन्टेड भन्ने चाहिँ कसैले भन्यो भनेदेखि त्यो बेला चाहिँ नि केही चिज कसैले प्रयास गर्न सक्छ, त्यो थाहा त भइहाल्छ, तर त्यसमा सचेत हुनु पर्यो आजका दिनदेखि नै। एउटा मूर्खले जे पनि गरिदिन सक्छ।
अब यहाँ आफ्नै अनुभव विज्ञताका हिसाबले पनि यहाँले पनि सेन्स गर्न सक्ने कुरा भयो। अर्को नेपाली सेनाको इन्टेलिजेन्सतिरबाट अथवा अन्तर्यबाट पनि यहाँले केही अन्दाज पाउन सक्नुहुन्छ के यो जे परिवर्तन भयो जेनजी आन्दोलन चुनावदेखि यहाँसम्म आउँदाखेरि बाह्य पल्ला अलि भारी छ कि आन्तरिक शुद्ध यो ह्यापनिङ जे भयो यो एकदम नेचुरल सेल्फ मेड नेपाली चिज हो यो?
हजुर हजुर, होइन, यो चाहिँ नि ठुलो चाहिँ नि ग्रे एरिया छ, यसको पर्दाफास खराब ढङ्गबाट नहोस्, किनकि कतिपय चिज हेर्दाखेरि प्राकृतिक देखिँदैन। अब कसैको डिजाइनमा, कसैको चाहिँ नि स्पोन्सरमा, कसैको केही कुरामा यो चिज बनेको छ, कसै छैन।
त्यो नेपाली सेना पनि त्यसमा इन्क्लुड छ।
यसमा चाहिँ नि कोही यो आज जे बाह्य शक्तिको चलखेल छ, तर बाह्य शक्तिले चाहिँ नि 10% इन्ट्रेस्ट लगाएर काम गरेको छ भने यहाँ नतिजा निस्क्यो 100%। त्यो एक किसिमबाट नेपालको लागि त बोनसै भयो, तर बाहिरले सोचे यो लेभलको सोचेको थिएन। उनीहरूको होइन चाहना होइन, एक्सिडेन्टली भएको हो, चाहना नहुने यसलाई।
भनेपछि त हाबी त नेपाली चाहना नै।
नेपाली चाहना यो थाहै थिएन यस्तो हुन्छ भने नेपाललाई कहाँ चाहना राख्नु, नेपालीको चाहना पनि थिएन, के पनि थिएन, यो सबै हुन गयो, ब्लेसिङ इन डिस्गाइज भयो कि यो हो। त्यसले गर्दाखेरि अब उनीहरूले अब जे आयो आयो, चिट्ठा पऱ्यो, सबै कुरा भयो। अब गर्ने सिलसिलामा चाहिँ नि बाह्य इन्ट्रेस्टमा यिनीहरू सञ्चालित हुन भएन, परिचालित हुन भएन। कसैले तँलाई यसो गरेको थिएँ नि भन्यो भने thank you मात्रै भन्ने, त्यति भए तँलाई पुग्यो भनिदिने हो। भरे उसको चाहिँ आदेश निर्देशन, उसको इन्ट्रेस्ट यो गर्दै ऊ गर्दै त्यसमा लाग्नु भएन। गर्ने नेपाली इन्ट्रेस्टमा मात्रै गर्ने हो। नेपाली इन्ट्रेस्टमा जे पनि गरे पाइयो, बाहिरले भनेको कुरा पनि हाम्रो इन्ट्रेस्टमा एकोमोडेट गरिदिने हो। त्यो ढङ्गबाट जानुपर्ने अवस्था छ। तपाईँले भने जस्तो सबै प्राकृतिक होइन, कुनै डिजाइनमा आयो एक्सिडेन्टली यो लेभलको पुग्यो र नेपालको लागि बोनस के ब्लेसिङ इन डिस्गाइज भयो। कसैले 10 गर्न खोजेको थियो, हामी कहाँ 100 भइदियो, राम्रै भयो,
अर्को बालेन शाहसँग जेनजी आन्दोलनपछि मैले यस्तै गरी उहाँ र म हामी बसेर छलफल गर्दा मैले बुझेको, किन राष्ट्रिय टेलिभिजनमा बोल्दैछु, बालेनजीले पनि यदि सुन्नुभयो भने, किनभने यो त के भन्छ क्रस भेरिफाई हुने चिज हो।
राम्रै होला। औ
मैले उहाँलाई प्रधानमन्त्री हुने मुड देखेको थिइनँ। उहाँले, मैले प्रोग्राममा पनि भनेको थिएँ 5 वर्ष उहाँ मेयरकै रूपमा रहने जेनजी आन्दोलनको पछि लगत्तै। तर परिस्थितिहरू, चुनाव बन्ने परिस्थिति अनि सारा चिजहरूले उहाँलाई यसरी ड्राइभ गर्यो कि नआई भएन होइन। उहाँ महानगरको मेयर छोडेर यता आउनुभयो। अनि एउटा मान्छे परिस्थितिले, राष्ट्रिय आवश्यकताले, जनताको चाहनाले, डिमान्ड वेमा उसले आफ्नो फोर्सफुल्ली इङ्गेज भएको देखिँदैन क्या।
छैन,
अनि आएको छ, परिस्थितिले धकेलेको छ, उसको पिताजी त्यही बेलामा निधन, पारिवारिक हिसाबले कति ठुलो कुरा हुन्छ, अनि यत्रो चिज भएछ, मान्छे फेरि सकारात्मकै, आमजनको त सकारात्मक मुड छ भन्दा यो एक खालको भनौँ न राजनीतिक नियत, व्यक्तिगत नियत भन्दा परिस्थितिजन्य हिसाबले उहाँ लतारिनु भएछ क्या।
आघात परेको छ।
त्यसमाथि यङ एजको मान्छे सानो हो यो हिसाबले
अब होइन, सही कुरा, परिस्थिति जन्य पनि हो, उहाँको नियति पनि भन्नु पर्यो, यो हुनुपर्ने, उहाँको नियतिले पनि यो बनायो होला। अत्यधिक त चाहिँ नि जुन वातावरण सिर्जना भयो, जो जसले जहाँबाट सिर्जना गरेको होस् तापनि त्यो वातावरणमा चाहिँ नि जे अवस्था सिर्जना भयो त्यो अवस्थाले अब ऊ त्यहाँ ड्र्याग भयो र सायद त्यसमा चाहिँ नि कसैले तिमी जानुपर्छ भन्न चाहिँ नि हामीले यसले भन्न सक्दैनौँ, त्यो दबाब पनि उहाँलाई परेको हुनुपर्छ।
त्यो त तात्क्षणिक हो कि डिजाइन त होइन होला।
होइन, डिजाइन होइन, होइन डिजाइन भन्दा पनि यस्तो केही चिज डिजाइनबाट भइरहेको थियो, अब यो डिजाइनमा यो बिगर डिजाइनमा जा भनेर चाहिँ नि कहीँबाट चाहिँ नि हल्का चाहिँ नि पुस चाहिँ नि भएको हुनुपर्छ।
डिजाइनमा भएको भए त डिजाइन भनौँ न तात्क्षणिक हो कि पुरै, किनभने 5 वर्ष त उहाँ मेयरमै इन्जोय गर्छु भन्नुभएको थियो।
होइन, यो कुनै स्ट्राटेजिकली चाहिँ नि यो सोचेको होइन। इन ए सेन्स हाम्रो रवि लामिछानेजी चितवनमा अचानक त्यस्तो किसिमबाट जित्ने भन्ने कुरा जुन नेपालको राजनीति इतिहासमा छैन, नानीमाया दाहाललाई काठमाडौँबाट जिताएकोदेखि बाहेक त्यो फेरि परिवेशै फरक छ। नानीमाया दाहालले किन जितिन् र रवि लामिछानेले त्यही आधारमा जित्नुपर्ने होइन र उहाँले जित्नुभयो, दुईचोटि जित्नुभयो। यो चिज चाहिँ नि सहज छैन, यसलाई कुनै लजिकल्ली चाहिँ नि त्यो मिल्दैन। कहीँबाट कुनै चिजले चाहिँ नि अध्ययन गरेर यो बनाइयो र उहाँ चाहिँ नि राम्रो पात्र हुनुभयो भन्नुभयो। काठमाडौँको मेयर इन्डिपेन्डेन्ट क्यान्डिडेट बनाएर कस्तो होला त भनेर टेस्ट गरियो, बालेन हाम्रो प्रधानमन्त्रीजी सफल हुनुभयो, आफ्नो पावरमा भए काम पनि गरेर देखाउनु भयो, आफूले पावर सरकारको त्यति असहयोग हुँदा पनि गर्ने काम त गरेर देखाउनु भयो। अब त्यो ठाउँमा त फिट सफल भइसकेपछि अब त बिगर गेममा किन जानुहोस् भनेर फेरि त्यो डिजाइनमा उहाँ आएको हुनुपर्ने सम्भावना छ। तर आएको भए पनि राम्रै भयो, फेरि कसैको इन्ट्रेस्टको लागि आएन, नेपालको इन्ट्रेस्टको लागि आएछ। अब उहाँले नेपालको इन्ट्रेस्टको लागि काम गर्ने हो भने जुन दिनसम्म यो दुईवटा टिम बालेन एन्ड रवि कम्पनीले चाहिँ नि नेपालको हितमा काम गरेर नेपाललाई चाहिँ नि बैतरणी तारिदिन्छ भनेदेखि योभन्दा ठुलो अवसर कसलाई हुन्छ, नेपाललाई होस् न जनतालाई होस्। यो अरू यो बुढाखाडा कराउँदै गर्छन्, थानको लाग्छन्, फरक पर्दैन।
अनि अब फेरि हामी 100 दिनको सन्दर्भमा पनि छौँ, हामी अन्त अन्त बढी मोटो उसमा गयौँ। अब 100 दिनमा जाउँ।
हजुर
यहाँले सुरुमै पनि भन्नुभयो कि यो सरकारले 100 दिनमै यस्तो छाँट लक्षण देखाइदियो कि पुराना अरू सरकारहरूको कुल कार्य अवधि भन्दा त यसले 100 दिनमै त्यो ट्रेलर देखायो भन्नुभयो।
हो नि।
त्यसको केही इन्डिकेसन अथवा केही बुँदामा त्यसलाई व्याख्या गर्नु पर्यो भने
अब यसो छ नि, सबभन्दा पहिले यिनीहरूले चाहिँ 100वटा बुँदा जुन दिए नि सो अब भनेपछि यिनीहरू बाध्य बल्छी खाएको माछा जस्तो भयो कि के त गर्नै पर्यो, दिइसके होइन। अब तर त्यो दिइकन पनि के भने उसलाई कुनै चाहिँ नि पूर्वाग्रह नराखिकन उसको कुनै स्वार्थ पूर्ति नगर्नको लागि जुन ढङ्गबाट एग्रेसिभली गइरहेका छन् नि यिनीहरू, त्यो एग्रेसिभ गएको उसले जे जति गर्यो नेपालका विकृति र विसङ्गति हटाउने काम गर्दैछ। सबभन्दा ठुलो उपलब्धि त्यो भन्नु पर्यो। उदाहरणको लागि जस्तो यो ट्रेड युनियन भन्ने चिजले हाम्रो चाहिँ नि कर्मचारी तन्त्रदेखि उद्योगदेखि सबैलाई तहस नहसै पारेको थियो।
चरम राजनीतिकरण,
यो चाहिँ नि कस्तो भएको थियो भने क्यान्सर जस्तो भएको थियो। विद्यार्थी युनियन त्यस्तै शिक्षा क्षेत्रको लागि क्यान्सरै भएको थियो र जुन जुन क्षेत्रमा चाहिँ यो ट्रेड युनियन थियो त्यो क्षेत्रलाई तहस नहसै पारेको थियो, चाहे स्वास्थ्य कुराहरू चाहे हरेक क्षेत्रमा त्यो राम्रो त्यसलाई चाहिँ नि उसले चाहिँ नि व्यवस्थापन गर्थ्यो भनौँ न, राम्रोसँग व्यवस्थापन गर्थ्यो, अझ राम्रो उपाय निकास दिँदैछ होला।
जो चरम राजनीतिकरणलाई साइड डाउन गरिदियो,
सुकुम्बासी समस्या यति कसल्टेर बसेको समस्या थियो नि, राजनीतिहरूले हुर्काउँदा मलजल गर्दा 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 त्यसलाई चाहिँ नि ठुलो चाहिँ नि वृक्ष बनाइसकेका थिए, त्यसले ठ्याक्क जरादेखि नै काट्दियो। भनेपछि यो कोहीले पनि गर्न नसकेको र नगर्ने र नहुने काम थियो, देशको लागि एउटा ठुलो बोझ थियो, त्यो यसले चाहिँ नि क्लियर गरिदियो। अब भ्रष्टाचार भन्ने एउटा ठुलो जुन नेपालको समस्या, त्यसमा यसले चाहिँ नि अब एग्रेसिभली गइराखेको छ, एट्याक गरिराखेको छ, त्यो चिजमा नियन्त्रण गर्ने तयारी पनि छ त्यसको। अब कानुनी कारवाही जाँदाखेरि त कुनै दिन 6 महिना लाग्दा, कुनै दिन चाहिँ 6 दिनमा सकेला, त्यो चाहिँ एउटा यिनीहरूको लागि च्यालेन्ज हो र त्यो चिज यसले गर्दैन छ भनेपछि सुशासनमा यिनीहरूले दिएको चाहिँ डेलिभरी हेरौँ होइन, त्यो स्थापित भइसकेको छ नि।
मानक त स्थापित भयो नि। पूर्व प्रधानमन्त्री, गृहमन्त्री,
यो लाइसेन्स भन्ने यी पुराना चाहिँ नि यी चाहिँ नि अब यस ठुल्ठुला नेताले यस्तो नेपालको लाइसेन्स एउटा दिन नसक्ने अवस्था थियो, उसले चाहिँ लाइसेन्स पासपोर्ट माने डेलिभरीमा त चाहिँ नि यसले चाहिँ नि जे दियो सुशासनमा एकदमै राम्रो भइरहेको छ भनेपछि सबै त राम्रो भइरहेको छ।
सर्भिस डेलिभरीमा अर्को एउटा के छ भने पब्लिक लेभलमा हर लेभलमा भनौँ न बहुआयामिक हिसाबले राज्य महत्त्वपूर्ण छ, राज्य शक्तिशाली छ, डरमा पनि बस्छ भन्ने पनि मेसेज दिएको छ।
एकदम जरुरी छ। राज्य मात्र एउटा यस्तो चाहिँ अङ्ग हो जसलाई चाहिँ नि शक्ति प्रयोग गर्न वैधानिक अधिकार छ र चाहिँ नि जो मान्छेलाई चाहिँ बोलीले मान्दैन त्यसलाई त दुई थप्पड त हान्नु पर्यो।
चेतनाले पुग्दैन।
त्यो क्षमता अथवा त्यो अधिकार चाहिँ नि सरकारमा मात्रै छ र त्यो सरकारसँग शक्तिका संयन्त्रहरू उसको अन्धकार।
अर्को अब मैले पनि थपेँ, बिचौलियागिरी जो हुन्थ्यो अथवा सिंहदरबारमा त त्यो बिचौलियाको भिड लाग्थ्यो, अहिले सिंहदरबार क्लिन छ,
हजुर, एकदम हो त। सिंहदरबार तपाईँको
अलिअलि रासोपाकै खेमाबाट
न्यायालय त्यहाँ जम्मै बिचौलियाले काम गर्थे नि त, कार्यालयको अड्डाहरू यो झन् यो पैसावाला जुन के मालदार अड्डा भन्छ नि, अब त्यहाँतिरको त कुरै नगरौँ, यति विकृति र विसङ्गति थियो नि।
कार्यालयका अड्डाहरू होइन।
यसले त चाहिँ नि कुचो लगाउने ठाउँमा कुचो लगाइदिएछ, साबे लगाउने ठाउँमा साबे लगाइदिएछ, पिक लगाउने ठाउँमा पिक लगाइदिएछ, डोजर लगाउने ठाउँमा डोजर लगाइदिएछ, सबै अल फर गुड। त्यसमा त उसलाई चाहिँ औँला उठाउने ठाउँै छैन। त्यसले गर्दाखेरि 100 दिनमा यसले गर्नुपर्ने काम जुन मान्छेले के गरे यसो गरेछ उसो गरेछ अनेक भन्छ नि, 45 वर्षसम्म कसैले के नगर्न सके, यसले चाहिँ अहिले सबै त्यसको चाहिँ नि फोहोरहरू यसले सफा गर्न सक्छ। यति छोटो समयमा गर्छ नि, हेर्दै जाऊ। यसलाई दिनुपर्ने चाहिँ नि हामीले 3 वर्ष हो। 3 वर्षमा उसले सबै थिति मिलाएर अब देशलाई चाहिँ नि अग्रगामी भन्छन् कि अब त विश्वास दिइकन अगाडि चाहिँ विकासतिर लाग्न सक्यो भने 5 वर्ष पुग्यो भने त अर्को 5 वर्ष ग्यारेन्टी फेरि छ।
त्यो अर्को 5 वर्ष ग्यारेन्टी
राम्रो गऱ्यो भने
रविजीलाई बढी हुन्छ कि बालेनजीलाई नै हुन्छ?
त्यो बेला त रवि आउँछ होला,
हो, दिल मागे मोहर भन्छ नि,
किन यो त यिनीहरूको सल्लाह हुन्छ होला नि।
जे होस् त्यो भोलिको धेरै चिन्ता नगरौँ। ल जर साहब, यो बडा फटाफट र रोचक लाग्यो मलाई।
हजुर,
हामी सायद जनतालाई यो बेलामा 100 दिनको सन्दर्भमा र यहाँको विषय विज्ञताका हिसाबले पनि अहिलेको गभर्मेन्टलाई यो पोलिटिक्स सिनेरियोलाई हेर्ने सठिक र टेक्निकल्ली धेरै लम्बा चौडा नगरिकन हामी विषय प्रवेश राम्रै गऱ्यौँ होला जस्तो लागेको छ मलाई।
होइन तपाईँले राम्रो सोध्नुभयो न, राम्रो जवाफ आयो। As simple as that.
तपाईँहरू इनर्जेटिक हुनुहुन्छ, हामीलाई नै त्यो मिलिट्री के भन्छ औरा आउँछ नि त।
सबैलाई यही लागोस् न, किनकि अहिले त मेरो उमेरले पनि आशीर्वाद दिन मिल्ने ठाउँ पुगिसकेँ कि सबैलाई यस्तै यस्तै होस्। शुभ शुभ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्।
हस्, यहाँलाई पनि धन्यवाद।
अवकाश प्राप्त सहायक रथी डाक्टर केशरबहादुर भण्डारीसँगको यो संवादले यो 100 दिनको सन्दर्भमा हामीलाई केही अन्तर्यहरू बुझ्नका लागि मद्दत गर्यो होला भन्ने लागेको छ। हस् त आजलाई बिदा पाउँ, नमस्कार।